मिडियाकर्मी, हाम्रो डिरेक्टर सर हुनुहुन्छ, कलाकार सर हुनुहुन्छ, म्याम हुनुहुन्छ र टेक्निसियन हुनुहुन्छ र यहाँ उपस्थित सम्पूर्णलाई एकचोटि फेरि पनि नमन गर्न चाहन्छु। यहाँ अग्रज व्यक्तित्वहरूले जसरी इन्डस्ट्रीलाई सुरुवात गर्नुभयो अनि आज हामी खुलेर एक्टिङ गर्न पाइरहेको छौँ, खुलेर प्रमोसनमा हिँड्न पाएको छौँ र हजुरहरूको त्यो योगदान साँच्चै नै एकदम कदरपूर्ण थियो। सर दिनेश सर जसरी लागिराख्नु भएको छ सिनेमा उद्योगमा, thank you so much सबैजनालाई। र यो गौँथलीमा जुन तरिकाले भोला सरले सुरुवाती चरणदेखि सुरुवात गर्नुभयो, निस्वार्थ भावनाले जसरी सिनेमा बनाउने खालको जुन अठोट लिनुभयो, त्यसमा सर कपिल सरले जसरी सुरुवात गर्नुभयो, यो सिनेमालाई अझै रिक्रिएट भर्जनमा चाहिँ यसलाई जसरी सुरुवात गर्नुभयो, यसमा जोडिनु भएको छ हाम्रो सुमन दाई अनि सम्पूर्ण टेक्निसियनदेखि लिएर सबैजनालाई म सम्झिन चाहन्छु। र हामी सँगसँगै स्क्रिन सेयर गर्ने हाम्रो अग्रज कलाकार सरदेखि लिएर मेरो को एक्टर सिमरन, सबैजनालाई म सम्पूर्णलाई सबैजनालाई म सम्झिन चाहन्छु। र हामी जसरी यो देश दौरान गयौँ अनि जसरी दर्शकको प्रत्यक्ष रूपमा चाहिँ हामीले उहाँहरूको रेस्पोन्स लिन पायौँ होइन, साँच्चै नै उहाँहरूले फिल्मलाई यस्तो मजाले अप्नाउनु भएको छ कि कनेक्टेड फिल गर्नुभएको छ। यो हाम्रो इमोसन बोल्नुभएको छ, तपाईँले हाम्रो स्टोरी बोल्नुभएको छ, यसको लागि एकदम धन्यवाद भन्न चाहन्छु भन्नुभएको छ। र यसको श्रेय सबै फर्स्ट अफ अल त मेरो राइटर्सहरूलाई दिन चाहन्छु होइन, जसरी उहाँहरूले एकदमै मेहनत गरेर जुन स्क्रिन प्ले लेख्नु भएको छ, राइटिङको डिटेलहरू उहाँहरूले दिनुभएको छ र त्यसलाई एक्जिक्युसन गर्नको लागि डाक्टर कपिल रिजाल सरले जसरी मेहनत गर्नुभएको छ, साथ दिने हाम्रो डिओपी सर हुनुहुन्छ, हरि लगायतको टिम हुनुहुन्छ यहाँ, र सबैजनाको यसमा श्रेय जान्छ। र यो मेहनत एकदम निस्वार्थ भावनाको थियो र त्यो आज समहाउ स्क्रिनमा साइन भएको जस्तो लाग्छ। र स्टिल दर्शकहरूले जुन तरिकाले माया दिनुभएको छ, एक हिसाबले मलाई एकदमै एकदम रेस्पोन्सिबल फिल भएको छ sir. Thank you, thank you so much.
यहाँ उपस्थित हुनुभएको हजुरहरू सबैजनालाई नमस्कार। हाम्रो फिल्म आज सफल हुनुमा हजुरहरूको पनि धेरै हात छ, किनभने स्टार्टिङ फेजदेखि नै हजुरहरूले हामीलाई एकदमै धेरै सपोर्ट दिनुभएको छ। गौँथली चाहिँ मेरो लागि एकदमै धेरै स्पेसल छ, किनभने आजभन्दा 25 वर्ष अगाडि गौँथली फिल्म बन्यो, जुन बेलामा चाहिँ म जन्मेको पनि थिइनँ। हामीलाई एक्टिङ क्लासमा पढ्नु पर्दा चाहिँ केटी चलचित्र भनेर चाहिँ गौँथली भनेर पढ्न पाएको थिएँ। अनि त्यही फिल्ममा मैले काम गर्न पाउँदा चाहिँ म आफूले आफूलाई एकदम ब्लेस फिल गर्छु। र मलाई यति ठुलो अपर्च्युनिटी दिनुभएकोमा म मेरो डिरेक्टर कपिल रिजाल सर, मेरो प्रड्युसर भान्जा दाई अनि हाम्रो चिफ एडी गिरिराज सरलाई चाहिँ एकदमै धेरै धेरै thank you भन्न चाहन्छु। गौँथलीलाई गौँथली क्यारेक्टर बनाउनमा चाहिँ हाम्रो मेकअप आर्टिस्ट गणेश दाई, हाम्रो हेयर आर्टिस्ट सन्जु दिदी अनि हाम्रो कस्ट्युमको भीम दाई, उहाँहरूको पनि एकदमै धेरै ठुलो हात छ। उहाँहरूलाई पनि धेरै धेरै thank you. र मेरो यति राम्रो राम्रो को एक्टर हुनुहुन्छ अरुण, अनि मेरो बा, मेरो आमा, हाम्रो सबैजनाले एकदमै धेरै मलाई सबैजनाले एकदम माया गरेर एकदम सपोर्ट गरेर चाहिँ हामीले काम गऱ्यौँ। र यो हल भिजिटको क्रममा चाहिँ एकदमै राम्रो एक्सपिरियन्स भयो, किनभने आउट अफ भ्यालीमा चाहिँ हामीले एकदमै धेरै नै, मलाई अहिले पनि यस्तो भएको थियो, मैले फिल्म हेर्दाखेरि चाहिँ मेरै कहानी हेरेको जस्तो लाग्यो, फिल्म हेरेको जस्तो फिल नै भएन भनेर एकदमै धेरै भन्नुभयो। र एकदमै हाम्रो पात्रलाई र हाम्रो फिल्मलाई चाहिँ एकदमै अडियन्सहरू कनेक्ट गर्नुभएको देखेर चाहिँ हामीहरूलाई एकदमै धेरै खुसी लाग्यो। र एउटा आमाले त मलाई रुँदै रुँदै आएर यस्तो ढोगेर पैसा पनि दिनुभएको थियो क्या। अनि सो त्यो चाहिँ मेरो लागि एकदमै अविस्मरणीय क्षण भयो, त्यो चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ होला। र अहिलेसम्म हाम्रो अडियन्सले अनि हाम्रो मिडियाकर्मी सबैजनाले एकदमै धेरै साथ र सपोर्ट दिनुभएको छ, त्यसको लागि धेरै धेरै thank you. Has thank you.
ज्यूहरू, पदाधिकारीज्यूहरू र ड्यासमा आसीन गौँथली परिवार, गौँथली परिवारका भीष्म पितामह डाक्टर भोला रिजाल, म्याडम सरला अनि अहिलेका योद्धाहरू सबैलाई मेरो सलाम छ, नमस्कार। भन्न पर्ने कुरा केही छैन। So you sow, so shall you reap. तपाईँ जस्तो रोप्नुहुन्छ त्यस्तै फल्छ। डाक्टर भोला रिजालले मानसरोवर फिल्म्सको थ्रु अथवा मैना ए मैना भन्ने गीतको थ्रु नेपाली गीत सङ्गीत साहित्यका लागि र चलचित्रका लागि जे रोप्नु भएको थियो त्यतिखेर कति फल्यो थाहा छैन, तर गौँथलीमा आएर फल्यो। त्यो यही समाजले दिएको, किनभने ती सबै चिजहरू निस्वार्थ रोपिएको थियो। Thank you doctor Bhola Rijal. र म्याडम, हजुरहरू प्राउड प्यारेन्ट्स हुनुहुन्छ यस अर्थमा पनि कि डाक्टर कपिल रिजालले तपाईँहरूलाई यो ठुलो गिफ्ट दिएको छ। त्यसकारण डाक्टर साहब, हजुरलाई धेरै धेरै शुभकामना छ। तपाईँ एउटा आदर्श छोराको रूपमा रहनु भएको छ। यो।
भुजापति रेडी भइसक्यो। Thank you very much. Neel enjoy गर। नमस्ते।
भनेर मलाई सबैले सोध्नु भएको छ, किन आज बोलाइयो, फिल्म त चलिरहेछ, यो सक्सेस पार्टी हो कि के हो भनेर। यो सक्सेस पार्टी होइन पनि भन्न सक्दिनँ, किनभने हामीलाई यति माया दिनुभएको छ, माया पाउनु नै सक्सेस हो र फिल्म राम्ररी चलिरहेछ, त्यसले गर्दाखेरि यसलाई सक्सेस पनि भनिन्छ। तर आज साँच्चै मनैदेखि भन्दाखेरि म के भन्छु भने आज यहाँ जतिजना पनि हुनुहुन्छ उहाँ सबैले हामीहरूले फिल्म बनाउँछु भनेदेखि प्रिमियरसम्म हामीहरूलाई साथ दिनुभएको, चाहे डाइरेक्टर ग्रुपको होस्, चाहे साथीहरू होस्, चाहे डिजिटल, चाहे गुरु होस्, सबैजना जो जो हुनुहुन्छ पत्रकार साथीहरू, हामीहरूले फिल्म बनाउँछु भनेदेखि हाम्रो प्रिमियरमा आइदिएर हामीहरूलाई सपोर्ट गर्नुभएको सबैजना आज यहाँ हुनुहुन्छ। उहाँहरूलाई भेटेर हामीहरूले एकपल्ट सँगै बसेर भात खाउँ, खाना खाउँ भन्ने सोच राखेर यो गरेको। यो किन गरेको भन्दाखेरि अहिले झन्डै झन्डै एक महिनादेखि हामी फिल्म चलेदेखि घरि पूर्व, घरि पश्चिम, घरि कता घरि कता, हल यताउति। अब करणजी भनेको यस्तो मान्छे हो, उहाँको नाम त्यसै क्रेजी राखेको रहेन रहेछ। उहाँले यस्तो कुदाउनुहुन्छ, यस्तो कुदाउनुहुन्छ, राति 1 बजेसम्म पनि कुदाइरहनुहुन्छ। हिजो राति 11 बजे पशुपति पुऱ्याउनु भएको थियो हामीहरूलाई। तर thank you very much Karanji. अनि यो क्रममा हामी कुद्ने क्रममा र बिचमा फेरि बिचमा म इटली पनि गएँ, मेरो छोरीको इङ्गेजमेन्ट पनि भयो र हामीहरूले तपाईँहरूलाई भेट्न पाएनौँ, भेटेकै छैनौँ भने जस्तो लाग्यो क्या, धेरै पो टाइम भयो कि नभेटेको जस्तो लाग्यो भनेर ए हामी सबै एउटै परिवार हौँ है, हामी सँगै गर्ने हो, सँगै अगाडि बढ्ने हो भनेर हामीले आज सँगै भेटेर अगाडि बढौँ भन्नको लागि तपाईँहरूलाई बोलाइदिएको। र 2 दिन अगाडि हामीहरूले सोचेर यति छोटो नोटिसमा सबैजना आइदिनु भयो र आउनुहुन्छ भन्ने विश्वास पनि किन थियो भनेदेखि जुन बेला मलाई र भान्जालाई फिल्म बनाउँछु भनेर हामी लागेको थियौँ त्यतिखेरदेखि तपाईँहरूले विश्वास गरिदिनु भएको थियो र त्यही विश्वासलाई आज तपाईँहरूले काम गरिदिनु भएको छ। हाम्रो गौँथली परिवारको टिमबाट thank you very much, thank you for your support. यो सपोर्ट निरन्तर पाइरहौँ भन्ने हामी आशा राख्दछौँ। Thank you.
सबैलाई चलचित्र निर्माताको हिसाबले, कथाकारको हिसाबले सबैलाई पहिले मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो चलचित्र 26 वर्ष अगाडि बनाउँदा पनि हामीले यस्तै एउटा रमाइलो कार्यक्रमहरू गरेका थियौँ र सबैको सहयोग पाएको थियो। त्यस्तै आज यो चलचित्र बनाउँदाखेरि पनि जुन मेरो छोरा कपिल रिजालले निर्देशन गरेको हो, त्यसलाई पनि यहाँहरूको यो माया देख्दाखेरि मलाई झलझली तिनै दिनहरू याद भएको आइरहेको छ। र धेरैजनाले सोध्नुहुन्छ यो पैसा कहाँ राख्नुहुन्छ, यत्रो पैसा कमायो। म भन्छु, म कहिले पनि पैसालाई मैले प्राथमिकता दिइनँ। एउटा यो चलचित्रले जुन एउटा सबैको माया पायो र अझै पनि जुन माया पाउँदैछ, जुनसुकै कार्यक्रमहरूमा जाँदाखेरि पनि यो चलचित्र मैले हेरेँ, यस्तो राम्रो, यस्तो राम्रो भन्दा भन्दै भन्दा भन्दै कतिले त के भन्नुभयो भनेदेखि अब तपाईँको नेक्स्ट भेन्चर के हो, अब योभन्दा राम्रो चलचित्र कसरी बनाउनुहुन्छ? मैले भने जब गौँथली बन्यो भनेदेखि अब अर्को पनि बन्ला, त्यसकारण तपाईँहरूको आशीर्वाद रहिरहोस्। अवश्य पनि यो माया पाइरह्यो भनेदेखि गौँथलीभन्दा पनि राम्रो चलचित्र हामीहरू बनाउन सफल हुनेछौँ। त्यसको श्रेय म सबै यहाँ अगाडि र पछाडि जो बस्नुहुने मेरा साथीहरू हुनुहुन्छ सबैलाई म दिन चाहन्छु। धन्यवाद।